हेलो, हाई, गुड मर्निङ सबैलाई नमस्कार छ र मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। र बिहानको कति बज्यो त, यो टाइमै हेर्नै पर्ने भएछ हौ। म त घडी एउटा नली भएन। 9:06 ठ्याक्कै भइसक्यो, 6:10 भइसक्यो। अब यहाँबाट हामी म्याडम र म टु गरेर निस्किन्छौँ। अब यस्तो चिसो छ कि मौसम, एकछिन भए पनि तापेर निस्किनु पर्ला। अब म्याडम एकदम तयार छन् हो। गुड मर्निङ बुढी। ल अब चाहिँ यहाँबाट हामी निस्किन्छौँ। सानो मोटो ब्लगिङ, बाहिर पुरै अँध्यारो छ, अँध्यारो भए पनि केही फरक पर्दैन। यो हो लाइफको एक्सपिरियन्स बोकेर हिँडिरहेको छ। मैले होइन फेरि अब ड्युटी गर्ने उहाँले हो। मैले त 20 वर्ष हुन लागिसक्यो यसरी हिँड्न थालेको। ल अब हामी निस्किन्छौँ एकछिनमा, अब निस्किने तयारी हौँ है। ल म पनि निस्किँदैछु। गोप्रो र फिटिङ त गर्नु पऱ्यो। हेलमेट चाहिँ सही भएको छ क्या, ब्लुटुथवाला हेलमेट। तर के हेर्नु, लिन त अरू पनि मलाई एउटा एडभेन्चर दिन्छु, तर अहिले होइन, 2-3 महिनापछि। त्यो चाहिँ एकदम मन परिरहेको छ त्यो हेलमेट, त्यो पनि लिन्छु। बिहान पखको अँध्यारोमा डुबुको चोकमा मर्निङ वाक गर्दैछ। हजुरहरूलाई पनि स्वागत छ र मर्निङ वाक दौडिनु होला, स्वास्थ्यको लागि एकदम राम्रो। ओइ होइ होइ, यस्तो चिसो छ त हौ, यति बोल्न पनि कति गाह्रो हुन्छ। मान्छेले आगो तापेर बसिरहेछ बिहान बिहान। ल जाउँ अब। ओहो बाफले हेलमेटको भाइजरै खोल्नु। ल बिहान बिहान हाइवे पनि आइपुगेँ, बल्ल बल्ल। सिटीमा आउँदा हल्का हल्का तातो चाहिँ अनुभव हुन्छ। अन्त हेरीमा जस्तै जङ्गल एरियामा त पुरै ठन्डै हुन्छ। अब अफिस पुग्दाखेरि म पुरा जम्छु। ल एकछिन दर्शन गरेर जाउँ यहाँबाट। है है है, जय गणेश, जय गणेश, गणपति बाबा, जय गणेश, जय गणेश। ल जाउँ अब, रक्षा गरौँ, साथ दिउँ, जय बजरङबली। ल भाइले तेल हाल्दैछौ, 600को कति जाँदो रहेछ आज 600को तेल चाहिँ। तेलको रेट त अझ घटे हुन्थ्यो, 25सम्म झरे त हुन्थ्यो। कति फाइदा कति फाइदा हो क्या होइन। जाब 3 लिटर सत्यानाश। बरु इन्डियामा आउँछ यार धेरै तेल, अहिले त सस्तो छ, नेपालभन्दा सस्तो भने। यो अझ के अरे भुटान अझ सस्तो छ, भुटानमा चाहिँ लगभग 50 रुपियाँ फरक छ सायद है भुटानको चाहिँ तेल। ल लाग्यो, ल अब लाग्यो यहाँबाट। सायद गोप्रोमा चन्द्रमा चाहिँ देखिँदैन होला, आँखाले चाहिँ मजाले देखिन्छ। एक्ज्याक्ट लोकेसन भने अब त्यही हो, यहाँको ठमेल लोकेसन भन्नु पर्यो। आज त सुनसान सुनसान जस्तो लाग्यो, कलरफुल त बना हौ ठमेलतिर। आज बोल्ने मुड पनि छैन, के हो के हो युट्युबमा कुनै शब्दै छैन बोल्नलाई। ठिकै छ, भोलि बोलाउँला र भोलि भनौँला बिहानै। आज साथीभाइले के भनेको छ भनेर भोलि भनौँला। आहा क्यासिनोको लक्ष्मी आऊ लक्ष्मी आऊ यहाँ बुझाएर जाऊ भन्छ क्यासिनोहरूले विदेशीहरूलाई। चन्द्रमा कस्तो राम्रो देख्यो क्या, फुल चन्द्रमा। ल म आइपुगेँ घन्टाघर, तर घन्टाघर कहिले बन्दैन। मैले विगत एक वर्षदेखि भिडियोमा हाल्दा छु यो घन्टाघर न घन्टा बज्छ न घन्टी बज्छ न घडी नै चल्छ यो ठाउँमा। त्यो जहिले हेऱ्यो त्यति नै बजे हुन्छ। कुरो कसैले सुन्ने होइन, सरकारको माझ पनि सुने होइन। सुन्धारामा लाइट बलेन लाइट बलेन भनेर अहिले लाइट बाल्न सुरु गरेको छ, त्यही पनि कहिले बल्छ कहिले बल्दैन, त्यस्तै हो। है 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 है, ओहो बरु मासु चिउरा खान त्यहाँ जानुपर्ने रहेछ। होस् अब पछि आएर खाउँला।
ल जाउँ अब पहिलो घरतिर सिधै। सुनसान छ रोड, सुनसान खाली, दिउँसो जस्तो चल्दैन रत्नपार्कमा। तर रत्नपार्कमा एकै चिज चल्छ, त्यो अहिलेसम्म चलिरहेछ रीति। अब कुरो बुझ्नु। यहाँ निकुला भुसाल कि के भुसाल भन्ने एउटा विद्यार्थी जेनजी अलिकति एजेडै भनौँ न, त्यो अनसनमा बसेको थियो भन्दै थियो। तर यहाँ अझ पनि मान्छेहरू छ अनसनमा बस्नेहरू। तर नेपालमा के हो के हो यो जेएनजीहरूको पारै थाहा छैन क्या मलाई, के भन्ने अब होइन। अब भन्दा पनि अब रिसाउनेहरू कि उहाँहरू रिसाउने हो कि हामी मिलेनियलहरूले बोलेको हुनाले। तर गलत चाहिँ गलतलाई गलतै भन्नुपर्छ। पहिला चुनाव आऊ, पहिला संविधान चेन्ज गर, लेख, नयाँ पुरानो संविधानमा के के थप्नु छ त्यो थप, तिमीहरू चुनावमा आऊ, भोट दिन्छौँ हामी। यार आन्दोलनमा आन्दोलन, प्रधानमन्त्री राजीनामा देऊ, यो त्यो अग्रम बग्रम। मैले त सुन्नमा अब प्रधानमन्त्रीकै हातबाट जुस सुस खुवायो भनेर सुनेको थिएँ। अब न्युज पनि आएको थियो त्यो आउनु चाहिँ। हाम्रो आर्मी दाईहरू पनि रहेछ। तर सुध्रिनुवाला चाहिँ सुध्रिँदैन हौ मान्छेहरू, के भन्ने अब। जाउँ अब। एउटा ब्ल्याक सिसा लाउनु फाइदा पनि यही हो क्या, आफूले बोलेको कसैले पनि सुन्दैन, बाहिर पनि जाँदैन आवाज। आहा यस्तो रोड छ, न सबैतिर यस्तै रोड भए कति राम्रो हुन्थ्यो होला त हामीलाई। हुन त कहिलेकाहीँ अफरोडिङ गर्नको पनि सिकिन्छ। बन्ड धेरै, बन्डभन्दा खाल्टाखुल्टुङ पनि धेरै छ कि ठाउँ ठाउँमा। अहिले त अलिकति चाहिँ सुधार भएको छ पहिलाभन्दा चाहिँ, नभए त त्यो पनि मतलब गर्दैन, मतलबै गर्दैन थिएन भन्नु पऱ्यो। कुलमानादेखिबाट चाहिँ अलिकति टालटुल चाहिँ भएको छ है सडक चाहिँ। यो चोक चोकको कति ठाउँमा, धेरै ठाउँमा मैले ऊ देखाएको छु यो स्क्रिन हालेको। तर के छ भने यसले चाहिँ एक्सिडेन्ट चाहिँ 50% चाहिँ गराउँछ, किनभने मान्छेको नजरै त्यो स्क्रिनमा जान्छ क्या। त्यही भएर अब नगरपालिकाले त्यो बिचरा हटाउनु कोसिस गरिरहेको थियो, अब हटाएन, हटाउनु सकेन पावरको कारणले। अब नेपालमा पावर चुनावपछि देखिन्छ पावर कतिको बढ्छ र घट्छ। अब हेरौँला, त्यो दिन आएपछि हेरौँला, केही छैन। धेरै नेगेटिभ कुरा पनि गर्नुहुन्न, कहिलेकाहीँ पोजिटिभ कुरा। मैले त कानुनको ऊ मात्रै भनेको, आफ्नो धारणा मात्रै राखेको, अरू त केही होइन। अस्ति यो ठाउँमा बिचरा त्यो अब कस्तो अब कहिले थियो कि अब ऊ थियो मान्छे बाँच्यो कि बाँच्यो कि अब के भयो, डेड भयो, भगवान्को कृपा त्यो मान्छेलाई केही पनि नहोस्। जाउँ अब। त्यो बाइकको हालत देखेर त्यस्तो चाहिँ आफूलाई ऊ भएको क्या। जे भने नि भक्तपुरको बाटो चाहिँ एभन चाहिँ एभन बनाएको छ, यस्तो स्विङ बनाएर लोभ लाग्दो छ यार बाटो। यस्तो बाटो सबैतिर बनाए पो हुन्थ्यो। एउटा बानेश्वर एरिया हो, एउटा ललितपुर एरिया, एउटा भक्तपुर एरिया। ल भाइकोमा आइ है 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 है। के छ कान्छा? ओहो जाडो यार कान्छा।
जाडो छ त।
ऐ तेरिका
अनि के हो आजकल चलिरह ब्लग?
चल्न त चल्छ, अब हेर्ने मान्छेले माया दया गर्नु पऱ्यो नि त। अब हामीले मात्रै माया दया गरेर भएन।
के गर्नु भने नि, सानो सानो रिल बनाउनु होइन,
अनि त्यो पनि अलिअलि त हालिदिएको छु, सर्ट भनेको होइन।
दिनमा 5वटा 6वटा हाल्नु क्या दाइ।
हुन्छ, त्यो पनि कोसिस गर्छु। ए यही भिडियोलाई 5-6वटा जति गरेर हालेर टुक्रो टुक्रो बनाइदिनु पर्ला, प्रमोट मात्रै।
एउटा एआई टुल पाउँछ क्या दाइ।
एआई टुल गऱ्यो भने फेरि एआईमै हाल्नुपर्ने हुन्छ क्या मैले, फिचर त्यस्तो छ अहिले, टाइट छ हो। त्यो गाइडलाइनले गर्दाखेरि, युट्युब गाइडलाइनले गर्दा धेरै गाह्रो छ। ल आयो है आयो, खोल्नलाई मेरो कान जेठो छोरो आइपुग्यो। ल बल्ल बल्ल आइपुग्यो। आमामा के छ बाबु, ठिक छ? ल जाउँ अब, भोक तकडा लगाइरहेछ, खाना खान्छु। ल जाउँ खाना खान जाउँ। आमा म त्यो बन्द गर, बन्द गर्नु, बन्द गर्नु, बन्द गर्नु न। ल ल फोन आयो, फोन आयो नि। त्यो अर्कोको मोबाइलमा फोन आएको। ल हिँड।
ल जाऊ खाना खाना। लेभल मिलेन, खाना खाना आइज रे, लेभल मिलेन। आहा, कति चिसो हो, चिसो पनि। आज त यो भिडियो बनाउन म खासै मन थिएन, त्यही पनि बनाइदिएको। जाडो छ हौ। खै के के बनाएको छ हौ बुढी? काउली, दुध सबै रहेछ। ल साग भोलिको लागि होला होइन। अब खाइपिई गरेर गर्नुपर्छ। आमा पुरी सब्जी खाएको हो, पुरी दुध खाएर बस्या, कति धेरै खाएको नि। आमा यहाँ आएर ल ल ल खाइपिई अब। अनि अब पनि ब्ल्याक टी, बा पनि जेरी। ल अब म पनि खानासाना खाएँ, पेट टन्न जिब्रो जन्न, स्वाद गयो, पेटभित्र छिर्यो स्वाद शुद्ध है अँ गर्छ। ल लाइट बाल्नु पऱ्यो। अब यो भिडियोलाई यहीँ एन्ड गर्छु। ल अब भिडियोमा के कमी छ के कमी छैन हजुरहरूले कमेन्टमा बताइदिनु होला। बास मेरो घरको पुरानो दराज हो, जे पनि चलाइरहेको छु, आफ्नो कामले चलाइरहेको छु, बास अरू केही होइन। ल अब कमेन्ट सेक्सनमा के छ, मेरो कमीमा के छ, के भइरहेछ मेरो युट्युब च्यानल तपाईँहरूलाई कस्तो लागेको छ बताइदिनु होला। अहिलेलाई good night, bye bye bye.